बत्तीकल भनेको चाहिँ यहाँबाट हामी कति टाढा पर्छ हौ? 1 किलोमिटर, लगभग 2 किलोमिटर पर्छ हो। हामी यहाँबाट गएको, हाम्रो हिरो सोल्टी आइपुग्यो। अनि यहाँबाट हेर्नुहोस्, यस्तो दामी ठाउँ छ कि। यहाँ हाम्रो सोल्टी यत्रो थियो, कति छिटो बढेर लु हेर्नुहोस् हिरो भएको छ है, धुम मजाले भएको छ है।
Power house.
Power house जाउँ।
बाटो।
ए फलाम रहेछ नि त है।
साँचो राई हो, खाँटी हुनु पनि जान्छु।
गएँ ल म।
यस्तोमा टेक्दैछु नि हेर्नु।
देख्ने भयो, देख्ने भयो, म चाहिँ यस्तो छु नि फेरि राईको बच्चा हो कि, डर लाग्दैन ट्याक्कै।
गर्दैन, गर्दैन।
गर्दैन।
अह, अब
देख्ने भयो, यो ब्रिजमा चाहिँ म त्यहाँसम्म गएँ क्या, यहाँसम्म गएँ। म पारिसम्म जाने इच्छा थियो, दिएन मलाई।
होइन, त्यो त्यस्तै हो त्यो।
ओके, पौडी खेल्न मन लाग्यो। पानी चाहिँ प्रशस्त रहेछ, राम्रो रहेछ, दामी रहेछ। कति वर्ष पुरानो होला यो पुल? नयाँमा त मान्छे पुरा आउँथ्यो होला कि, अहिले त तर नआउँदो रहेछ है। यता देखाउँछु तपाईँलाई, साँपहरू छैन होला नि। ए डर।
त मुनिबाट चिरिने भयो त।
यस्तो बलियो छ पुल, ऊ पर पानी भत्किएको रहेछ, लिक भएको रहेछ क्या पानी। देख्नुभयो, यो चाहिँ इन्टेक पावर हाउस, पावर हाउसहरू, बत्ती कल हो कि के कल भन्दो रहेछ। निङ्ग्रो देख्नुभएको छ? निङ्ग्रो यी क्या देख्नुभयो? निङ्ग्रो कम्ती छ यहाँ, यहाँ पुरा रहेछ। निङ्ग्रो टिपेको हेरिहाल्नु यहाँ। यहाँबाट यहाँ मान्छे लड्यो भने के हुन्छ होला? देखेँ। निक्ला निक्ला, तपाईँलाई म देखाउँछु है आज। आउँदैछ त, आउँदैछ। देख्नुभयो ब्रिज चाहिँ यो। यहाँबाट झऱ्यो भने चाहिँ मान्छे बाँच्दैन, ट्याक्कै बाँच्दैन। तर धैर्य क्या, मनमा चाहिँ एकदमै आँट गरेर हिँड्नुपर्छ क्या। तर यति बेला मेरो कहाँ कुदकुदी लाग्दैछ थाहै छैन क्या। अबुई भरे।
तर्सिन्छ होला ओछ्यान भरे।
बस्दा त कन्डक्सन
अँ त्यस्तै हो क्या। ल हिँड त।
चप्ली चाहिँ अर्को लगाएर आउनु पर्दैछ नि हौ।
किन फोटोमा रड्डी भयो है? अँ फोटोमा रड्डी भने चप्ली अर्को ल्याएर आउनु पर्थ्यो भन्दैछ सोल्टीले। मेरो त नयाँ हो। लुगा धुने ठाउँ दामी। यहाँ कन्ट्रोल सिस्टम रहेछ, यहाँ कन्ट्रोल सिस्टम रहेछ। आम्मामामा
छ होला एक दुईवटा छ भने खानु।
कस्तो दामी जग्गा लाग्यो मलाई। चप्पलमा माछा पस्यो कि हो, गुजु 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 गर्दैछ त। ए रहेछ रहेछ, लिची रहेछ, सानो सानो रहेछ त हौ लिचीको बोट। यो चाहिँ लिचीको बोट अरे।
तुरिसकेको छ लिची त।
यत्रो सब यो बर्खामा पलाउने झार हो नि त, प्लान्ट हो यो जुन चाहिँ हरिहरी छ नि प्लान्ट। यहाँ मुनि हेर न, ऊ उहाँ हेर त हो, यो प्लान्ट पानीमा हुन्छ कि बर्खामा आउँछ होइन, हिउँदो लाग्छ आफै मरेर जान्छ फेरि। यो चाहिँ हो, यो झिलमा जुन चाहिँ देख्नु हुँदैछ नि त्यो चाहिँ यही हो। यो चाहिँ हेर, यो देख्नुभएको ड्याम्मै हेरिहाल लिची लिची खाएको।
लास्टको हो यो। आम्मामा।
यो झार भनेको यस्तो हुन्छ क्या
टर्रो टर्रो होला,
दामी।
टर्रो टर्रो है। अमिलो छ लिचीको बोट।
आम्मामा लिचीको बोट साँच्चै भने यत्रो ठुलो त देखेको थिएन मैले।
पहिला होइन उहाँपट्टि क्या
के हो यो चाहिँ?
फल प्लान्टको फल।
के गर्दैन, मलाई चाहिँ अलिक जग्गा देऊ न,
आइज आइज, के पनि गर्दैन होइन।
टोक्दैन कि तर। जा जा उता जा। ए म अहिले म बलियो छु नि।
सुन्दर रहेछ नि त बाटो।
लिचीको छुँदा चिसो छ पानीको पनि।
रहेछ लगातार बगेकोले क्या पानी। आज चाहिँ हामी घुम्दैछौँ, घुम्नु त, तर पानीले चाहिँ भेट्टायो भने चाहिँ छाता छैन है। एउटा बाइकमा तिनजना हो हामी होइन। के को मन्दिर रहेछ है, देवी मन्दिर रहेछ। चरा अघि चरा यहाँ पनि कराउँदो रहेछ। के फलेको यो? के हो यो?
के फल पाएन त्यो
उयो जस्तो त यो त
के हो यो?
मेलो के
उयो हौ के भन्छ बयरहरू जस्तो छ त।
यहीँको मान्छेलाई थाहा रहेन रहेछ।
कहाँ हो मेलो?
कस्तो फ्याँकिदिएको अन्त? लौ म कोट्याउँदैछु।
कहाँ त्यो मेलो गनाइदिएर त।
त्यो त यहाँ मेल होइन भन्छ, भित्र हेर नि दाना, यी मेल होइन नि यो। के हो यो?
छ्या नखान के हो होइन।
हेर्नु त पाएँ नि त भित्र के छ भन्ने कुरो। एकछिन तपाईँलाई देखाउँछु म के चाहिँ हो यो, के फल हो। छिटो निस्कि, खानु पनि डर लाग्यो नि त। के फल हो यो? यस्तो रहेछ भित्र। यसलाई म लान्छु घर, यसलाई म घर लान्छु। देख्नुभयो? मैले यहाँ कता रुद्राक्षको रुख जस्तो पनि देखेको थिएँ, हो जस्तो पनि लाग्यो। नौबिला अर्कै नौबिला होइन, नौबिल भन्छ कि यसलाई चाहिँ। ठाउँ राम्रो रहेछ। यस्तै भएको, यस्तै भए पनि होइन, यो राम्रो ठाउँै राम्रो क्या। अझै मैले फुल हेर्दैछु। यो चाहिँ एकदमै गरम ठाउँ भएकोले गर्दा यता चाहिँ फुल राम्रो पाउँछ त। अन्त चाहिँ फुल हेर्दैछु रुखमा, यहाँ शिरीषको रुखमा हुनसक्छ, माथितिर थियो होइन, एक दुईवटा हामीले टिप्नुपर्छ। लान्छु म जहाँ गए पनि फुल पाएँ भने चाहिँ म मौका त्यो हेर्छु हेर्छु लान्छु। यहाँ खेती गर्दो रहेछ, ऊ तल देख्नुहुँदैछ, यहाँ तल अदुवा रोप्दो रहेछ। अब त हाम्रोतिर त खेती गर्नु छोडिसक्यो, अदुवा त रोप्नु हुँदैन भन्छ। यसलाई चाहिँ भन्छ भुइँचम्फा। यो चाहिँ भुइँचम्फा हो। यो हड्डी भाँचिएको मर्किएकोमा चाहिँ यसको गाना कुटेर लाउँछ है।
याद गरिराख्नु, फुल्दा दामी फुल्छ। बेथु दुई भाइले के गर्दैछ त्यहाँ?
आउनु न एकचोटि,
आउँदैछु।
तपाईँलाई एउटा दृश्य देखाइदिन्छु है, पक्का तपाईँको सब्सक्राइबरहरूले मन पराउँछ यो चाहिँ 100%।
खै के रहेछ?
यहाँ
वा
झ्यार्ना चाहिँ कस्तो बनाएको रहेछ।
दुबो रोपाइ चाहिँ यस्तो हो नि त, दामी लागेछ त हौ, टेक्निक राम्रो छ त है।
एकताल आएर मैले पनि सिकाएको थिएँ हो, सिकाएको तरिका
नचिप्लिने पनि टाइल्सको बिचमा चाहिँ दुबो लागेको छ, दामी आइडिया राम्रो छ।
यो सबैले सिकाएको नि मैले त, मेरो तरिका हो कि त्यहाँबाट चाहिँ राम्रो लाग्यो।
ए थाहा भएन नि त, अहिले थाहा भयो। मलाई त अघिको फल च्यातेर हात च्यापच्याप भयो कि पुरा चाट्नु मन लाग्यो होइन। ओपुई झन्डै लडेँ।
बाइक ल्याउँथ्यो हामी।
यताबाट ल नल्याऊ है बर्खामा त,
तल पावर हाउससम्म ल्याउँथ्यो।
यस्तो राम्रो राम्रो थोप्रा बिग्रिएला नि। बुइ अब हामी चाहिँ यहाँ पावर हाउस जाँदैछौँ यहाँबाट ल।
अस्ति यहाँ आएको होइन, यहाँनिर त अब यत्रो कालो चितुवा हो, ब्ल्याक।
यहाँ हावा दिएको होला।
मलाई देख्ने बित्तिकै
ए त्यो सत्य हो, ढाँटेको भनेको त होइन रहेछ क्या।
त्यस्तो चाहिँ किन ढाँट्नु,
म चाहिँ त्यो ब्ल्याक प्यान्थर भन्दा चाहिँ आश लागेको थियो कि उसलाई देखेर लुखुर लुखुर लाग्यो।
हुन्छ नि यहाँ भेटेको त अन्त।
हुन्छ।
मैले देखेको थिएँ र त भनेको त।
अस्ति भेटेको दादाहरूले भेटेको।
ए हर्दी पनि पाउँदो रहेछ त यहाँ।
हजुर
हर्दी हो क्या हो, वन हर्दी हो,
कुन चाहिँ? ए
कालो हर्दी होइन होला।
होइन
खोइ के के नलागोस् है, देवी देउता नलागोस् है, हेर्छु उखालेर। के हो यो हर्दी जस्तो बनाउनु चाहिँ अदुवा जस्तो गनायो कि, तर के हो होइन रहेछ। मार्छ होला मलाई यस्तो देख्नु त, यस्तो मजाले लगाएको त्यो पनि भत्काएछ क्या। मान्छे न राक्षस ड्रिलिङ गरेको थियो चाहिँ, राम्रो बनाएको रहेछ त। यो चाहिँ सिमलको रुख हो, राम्रो फुल्छ यसले, रातोमा फुल्छ। जुलोजिकल पार्क जस्तो रहेछ त,
भिडियो गर्नु न,
एकदमै ओल्ड जस्तो लाग्यो त,
भिडियो गर्नु न,
पुरानो जस्तो लाग्यो त, जस्तो लाग्यो सायद हुनसक्छ यो के। इन्डियाको चाहिँ फर्स्ट पावर हाउस अरे क्या, इलेक्ट्रिक सप्लाईको पावर इन्डियाको चाहिँ फर्स्ट अनि एसियाको चाहिँ सेकेन्ड भनेपछि कति पुरानो होला। तपाईँलाई देखाउँछु है म, छेउमा गएर देखाउँछु नि म, देखाउँछु म तपाईँलाई छेउमा गएर। सबले भनेको थियो, भन्दै थियो, तर मैले पत्ताको थिइनँ कि आज आइपुगेँ क्या। फर्स्ट इन इन्डिया हेरिहाल्नुहोस्, यहाँनिर तपाईँलाई देखाउँछु जुम गरेर है, फर्स्ट इन इन्डिया भनेर लेखेको छ यहाँनिर। यहाँनिर first in India open on the 10th November 1897को रहेछ क्या, 1897 देखिहाल्नुभयो। मैले ढाँटेको होइन यो हो। इन्डियाको चाहिँ फर्स्ट, एसियाको चाहिँ सेकेन्ड हो यो। तपाईँहरू आउनुहुन्छ भने हेरेर सक्नुहुन्छ।
गर्नु न,
तपाईँ चाहिँ यहाँको घाट?
हजुर, गार्ड हो।
ए घाट हो? ए राति पनि बस्नुहुन्छ है?
गर्नु न भिडियो।
राति बस्नु।
डर लाग्दैन?
डर त के लाग्छ, बानी भएको।
तर्साउनेहरू त छैन होला नि?
अलिअलि त त्यस्तो हुन्छ।
तर्साउँछ है? तपाईँको नाम चाहिँ?
मेरो नाम जोन हो।
हजुर जोन।
जोन।
ए अहिले हामी आयौँ यो ब्रिज एकदम पुरानो, हेरिहाल्नुहोस्, पुरानो ब्रिज रहेछ क्या। के लेखेको रहेछ? कन्स्ट्रक्सन बाई राई साहेब पिबी प्रधान रहेछ। डरायो रबिन, डरायो
पर हल्लिँदो रहेछ
डरले।
फोटो
रिङ्गटा लाग्यो, रिङ्गटा लाग्दो रहेछ।
यही मान्छेलाई एकछिन तर्साइदिन्छु म।
ए रिङ्गटा लाग्दो रहेछ त।
फेरि यहाँ पल्टो भएर चाहिँ फेरि यहाँ हेर्नु भाइ।
तपाईँहरूलाई चाहिँ म आज नि एउटा चिज देखाउँछु है। यहाँबाट झऱ्यो भने चाहिँ के होला, होला त होइन, मर्दैन मर्नु त, तर यहाँ परसम्म जाने इच्छा थियो कि, तर जाँदिनँ अब, किनभने यहाँनिर चाहिँ पानी आउँदैछ त, अब सुक्यो भने चाहिँ फेरि झरेर उही व्यायाम गरेको छुइनँ, मर्छ।
कति हिँडेको ल।
बलियो रहेछ मान्छे, हिँड्दो रहेछ नि त अन्त,
हिँड्छ नि मान्छे।
किन डराउनु अन्त, ल पलाउनु त। आया गल्यो है बिजोग।
यो छाता छ है, ट्रेडिसनल छाता ओढेर बस्नु।
ल देख्नुभयो कस्तो राम्रो प्लान्ट रहेछ
यहाँनिर पानी झरी आएको कारणले गर्दा यहाँ बसिरहेको थियो।
यहाँ, प्लान्ट राम्रो छ, नभिजौँ होला है।
एकैचोटि
यहाँबाट
मजा आयो नि, हेर्नुहोस् पानी
दामी प्रकृतिको सुन्दरताको पनि मजा उठाउनु पर्छ क्या।
बुझ्यो।
साह्रै घरमा कुच्रिएर बसेर पनि फाइदा चाहिँ केही लागेन मलाई क्या। सिँढी हैट जिराफहरू हिँड्यो घोडाहरू मलाई छोडिराखेर अघिको ठाउँ आइपुग्यो हामी। आमा ल हेर्नुहोस् जग्गा यस्तो ठाउँमा छ हामी गएको ठाउँ चाहिँ। भिज पनि भिजाइ भयो, मजा पनि आयो।
यो मान्छेले त के भन्छ
के भन्छ?
तपाईँलाई यहाँ शान्ति लाग्यो पो शान्ति
के हो? ए बाँचेको? अम्बो म त भिर पो देखाएको छ भन्दैछु,
उयो हेर्नु न यहाँ
बर भाँचिएछ।
ओ
पूजा गर्छ? ए दामी। ल हेर्नुहोस् अहिले भ्यू कस्तो दामी देख्दो रहेछ है, दामी दिएको। पेल ग्रिन छ त झिल त, भिजाइ भयो आज। पानी आयो, पानी छाता छैन, भिजाइ भयो है। हेर्नुहोस् है हाम्रो बचपनमा यस्तै हुन्थ्यो क्या, I love you अरे नाम मेटाएछ हो। यहाँ के छ हौ, यहाँ पनि मेटाएछ होइन, के छ? I love you Shiva, Shiva होला, S+D। म चाहिँ मुनमा पुगेँ अरे। ए कडापाटी नै होला खानेहरू। लभ you Aarush पनि के त्यो लेख्ने कोइला चाहिँ कसले दिन्छ हौ यहाँ? ल त अब बिदाबारी आउँ, यहाँबाट पनि पानी रह्यो। अब हामी लागेको बाइकमा चाहिँ भिज्छ होला भन्दैछु। इस पानी रह्यो देख्नु, अलिक फाँडफुँड गरेको चाहिँ बाटो राम्रो थिएछ, जुगा लाग्छ होला हौ। टाउको दुख्यो भिजेर। माथि फलेको छ कटहर। ए अँ क्याक्टस के हो क्याक्टस पुरै फलेछ नि कटहर।
टुरिस्ट रहेछ हौ यहाँ।
परेको रहेछ। पार्किङै हो यो।